दर्शन नमस्ते साथीहरू, हेर्नुहोस् है। अब आफू त दैनिकी नित्य कर्ममा लागियो। बिहानै बिहानै उठेर नगरी काम पुग्दैन खाना साँझ र बिहान भनेर लक्ष्मीप्रसाद देवकोटाले भनेको जस्तै आफ्नो अब दैनिकी नित्यकर्ममा बिहान 6 बजेदेखि स्टार्ट हुने भएको हुनाले आफू त लाग्यो। अहिले चाहिँ अब 5 बजेर 52 मिनट भइसक्यो। अब म 4-5 मिनटमै पुगिहाल्छु आफ्नो नित्यकर्म ठाउँ। हेर्नुहोस्, यस्तै हो। अनि रमाइलो गर्दै कामलाई पनि सहजसँग रमाइलो इन्जोय गर्दै गर्ने हो भने केही पनि नलाग्दो रहेछ साथीहरू। हेर्नुहोस् न, म त यो अमेरिकामा आएको आज 12-13 वर्ष भइसक्यो। मलाई दिन गएको रात गएको पत्तै नै चल्दैन क्या। हेर्नुहोस्, किनभने चाहिँ मजाले बिहान उठ्यो, काममा गयो, आयो, हप्ता हप्तामा स्यालेरी बुझ्यो है, आनन्द लाग्छ। टाइम गएको, महिना गएको, दिन गएको थाहै हुँदैन। यति छिटो टाइम पास हुन्छ थाहै छैन, यस्तो हुन्छ हजुर। अनि त्यो भएको हुनाले मान्छेले एकजना हाम्रो नेपालमा एकजना बुढो गाउँको छिमेकी मामा हुनुहुन्थ्यो क्या। अनि उहाँ इन्डिया बसेर 60-62 सालपछि आउनुभएको। अनि मैले भने क्या, मामा अनि यत्रो उमेरसम्म तपाईँले किन बिहा नगरेको भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ, भान्जी मैया बिहान उठ्यो, ऐनामा आफ्नो सक्कल हेऱ्यो, उही देखिने, भोलि हेऱ्यो उही सक्कल देखिने, अनि बुढो भएको त आफूलाई पतै चलेन भनेर भन्थ्यो नि। त्यस्तै गरेर यहाँ पनि टाइम गएर समय गएको केही पतै नै चल्दैन साथीहरू। हेर्नुहोस् है, म चाहिँ आफ्नो नित्यकर्मतिर लागेँ। फेरि पनि अब तपाईँहरूलाई आफ्नो नित्यकर्म सिद्धेर ब्याक भएर फेरि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु है त। काम पछि साथीहरू अब सिद्धेर घर जाँदैछु। हजुरहरूलाई मैले आफ्नो काम सिद्धाएर घर जान लागेको। यसो अब दृश्य अवलोकन गराउँदै हिँड्दै गरिराखेकी छु, हेर्नुहोस् है त। आहा साथीहरू हेर्नुहोस् कस्तो राम्रो फुलहरू फुलेको छ, कति राम्रो छ, एकदमै रमाइलो छ यो वातावरण, एकदमै मनपर्छ मलाई त। हेर्नुहोस् त यस्तो राम्रो छ क्या यो, अझै पनि भ्याइएको छैन, सिद्धिएको छैन। हेर्नुहोस् न यस्तो राम्रो फुल फुलेको छ। आहा साथीहरू हेर्नुहोस् है कस्तो राम्रो छ। अब चाहिँ सिद्धिन सिद्धिन लागेको छ तर सिद्धिएको छैन, हरियो पत्ता लाग्न लागिसकेको। हेर्नुहोस् है, हेर्नुहोस् यस्तो राम्रो फुलहरूलाई देखेपछि मेरो मनैले मान्दैन क्या, मैले भिडियो मेरो बनाउनै पर्ने हुन्छ। हेर्नुहोस् न यति राम्रो छ है, लभली छ। त्यही भएर मनले नमानेर मैले यहाँ टक्क उभिएर भिडियो बनाउन लागिहाल्छु। हेर्नुहोस् न यति राम्रो छ, आहा नि यस्तो राम्रो छ, कति राम्रो छ हेर्नुहोस् न है। हेर्नुहोस् साथीहरू, कामबाट आएर यसो घर जाने बेला तपाईँहरूलाई आफ्नो सानो युट्युब च्यानलको भ्लगबाट यति राम्रा फुलबारीहरू बगैँचाहरू देखाउँदैछु, यति राम्रो देखाउँदैछु, हेरिदिनु होला है। यति राम्रो छ क्या, मलाई त साह्रै मनपर्छ, तपाईँहरूलाई को कोलाई मनपर्छ हेर्नु होला है त साथीहरू। भन्दै फुलको कति राम्रो फ्लावरको यस्तो राम्रो पिक्चर देखाइरहेको छ, हेर्नुहोस्। हेर्नुहोस् यस्तै हो साथीहरू, रमाइलो गर्दै इन्जोय गर्दै हिँड्दै गर्ने हो होइन। यस्तो राम्रो छ हेर्नुहोस्। आहा छ, मौसम पनि आज चाहिँ राम्रै छ, एकदम सुहाना छ। त्यही भएर मैले बाटोभरि मजाले घर जाने बेला तपाईँहरूलाई आफ्नो सानो भ्लग मार्फत हजुरहरूलाई राम्रो त भन्न मिल्दैन, तर आफ्नो क्षमताले भ्याएसम्मको भिडियो बनाएर सो गराइराखेकी छु। हेर्नुहोस् साथीहरू, यस्तै हो, रमाइलो छ होइन। अब म योभन्दा पर कस्तो राम्रो फुलहरू थियो क्या, अनि मलाई चाहिँ अब एकदम इचिङ भइरहेको हुनाले, खुजुली भइराखेको हुनाले अब मैले योभन्दा बढी फुलको सो गराउन सकेन हजुरहरूलाई। हेर्नुहोस् त, अब यति गराउँदै हजुरहरूलाई आफ्नो यो रोडभन्दा भित्रको राम्रो राम्रो एकदम सुन्दर बस्तीहरू हेर्नुहोस् साथीहरू। यहाँको अहिलेको लेटेस्ट वातावरण अहिले यस्तो रमाइलो छ है, यति राम्रो छ है। आज चाहिँ यो आकाशमा बादल डन्न गरेको हुनाले जाडो पनि छैन, गर्मी पनि छैन, यस्तो राम्रो मौसम छ। आहा, हेर्नुहोस् यस्तो राम्रो मौसम छ है। तर मान्छेहरू कोही बाहिर देखिँदैन, सबजना काममा गएको हुन्छ अनि घर बसेको मान्छे भित्रको भित्रै बाहिरै निस्किन्न के हो है, दुलाभित्र पसेको साप जस्तै हुन्छ यहाँको मान्छेहरू चाहिँ, बाहिरै निस्किन्न। हेर्नु न। ल त साथीहरू है, अहिलेलाई बाई बाई भन्दै नेक्स्ट ब्लगमा भेट्ने बाचा सहित बाई बाई।